ब्याङ्कहरूमा रहेको विभिन्न समस्या, व्यवसाय सञ्चालनमा देखिने चुनौती, घर जग्गा कारोबारमा आएको सुस्तता र सेयर बजारको निष्क्रियता जस्ता समस्या नेपाली अर्थतन्त्रमा चुनौतीका रूपमा छन्, जसको सम्बोधन आगामी आर्थिक वर्षको मौद्रिक नीतिले गर्न खोजेको देखिन्छ। कतिपय नीतिगत व्यवस्थाहरूको वास्तविक असर राष्ट्र ब्याङ्कको विस्तृत निर्देशनपछि मात्र मूल्याङ्कन गर्न सकिने भए पनि सार्वजनिक मस्यौदाका आधारमा नयाँ मौद्रिक नीति उदार, समावेशी र स्थायित्वमुखी भएको विश्लेषण हुन थालेको छ। घर जग्गा र उपभोग बजारमा गति, मध्यम वर्गलाई प्रत्यक्ष राहत हुने गरी घर तथा साना कर्जामा सहजीकरण, सेयर बजारमा आत्मविश्वास, तरलता प्रवाह सहज, लगानीमा वृद्धि हुने गरी 25 करोडसम्म सेयर धितो कर्जा पाउन सक्ने व्यवस्था तथा उद्यमशीलता, उत्पादन र ग्रामीण क्षेत्रको आम्दानीमा वृद्धि गर्न साना तथा मझौला उद्यम र कृषि कर्जामा सहुलियत दिने व्यवस्था आगामी आर्थिक वर्षको मौद्रिक नीतिले गरेको छ। यस्तै कर्जा प्रवाहमा अनुशासन, दीर्घकालीन स्थायित्वमा टेवा पुग्ने गरी बैंक तथा वित्तीय प्रणाली सुधार, तरलता सन्तुलनमा सहायता, मुद्रास्फीतिमा नियन्त्रण हुने गरी बैंक ब्याजदर र तरलता व्यवस्थापन गर्ने नीति समेत नयाँ मौद्रिक नीतिले लिएको छ। यसका साथै बैंकहरूको कारोबारमा पारदर्शिता, आम नागरिकको सहज पहुँच र सुरक्षामा सुधार गर्ने उद्देश्यले बैंकहरूको डिजिटल र नियामकीय सुधार गर्ने नीति समेत आगामी आर्थिक वर्षको मौद्रिक नीतिले लिएको देखिन्छ। सुन आयात तथा बिक्री व्यवस्थाको पुनरावलोकनका साथै बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धिमा सहजीकरण र बैंक तथा वित्तीय संस्थाको वर्गीकरण र कार्य दायरा पुनरावलोकन गर्ने नीति समेत यो मौद्रिक नीतिले लिएको छ। केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीति समग्रमा आम व्यवसायी र लगानीकर्ताहरूको अपेक्षा अनुसार हुनुका साथै अत्यन्त लचक समेत देखिएको छ। सेयर बजारमा ठूलो रकम लगानी गरिरहेका लगानीकर्ताहरूले यसअघिदेखि नै 15 करोडको सीमा हटाउन आग्रह गर्दै आइरहेका थिए, जसलाई आगामी आर्थिक वर्षको मौद्रिक नीतिले बढाएर 25 करोड पुर्याएको छ। व्यक्तिलाई दिइँदै आएको सेयर धितो कर्जा बढेमा सेयर बजारमा लगानी बढ्ने र बजार सकारात्मक हुने सङ्केत गर्दछ। यस्तै बैंकहरूमा थुप्रिएर रहेको अधिक तरलता समेत चलायमान हुन सहयोग पुग्छ। त्यस्तै आवासीय घर कर्जाको सीमा बढाएर 3 करोड पुर्याउनु पनि आम व्यवसायीका लागि सकारात्मक कुरा नै हो। यसले आर्थिक गतिविधिमा सुधार ल्याउने अपेक्षा गर्न सकिन्छ। अर्थतन्त्रको चौतर्फी मार्ग खुला गर्नका लागि नयाँ मौद्रिक नीति कोसेढुङ्गा साबित हुनेमा सरोकारवाला आशावादी छन्। समग्र मौद्रिक नीतिले कर्जा आपूर्ति वृद्धि गर्ने उद्देश्य लिएकाले कर्जाको उपलब्धता र पहुँचमा सकारात्मक प्रभाव पर्न सक्ने कुरालाई सकारात्मक रूपमा नै लिन सकिन्छ। कुनै पनि कुरामा खोजे कमजोरी पक्कै भेटिन्छन्, तर नयाँ आर्थिक वर्षको मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने विश्वास धेरैले गरेका छन्। यो नीतिको सही ढङ्गले सदुपयोग र कार्यान्वयन गर्न सकेमा नेपाली अर्थतन्त्रले गति र स्थायित्व दुवै पाउन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।